खोला नि आत्माले यो सिजनमा बग्ने खोला छ नि, यो खोला छ नि गोलीगाँठासम्म बग्दै थियो अहिलेसम्म हो भनेदेखिलाई नि, कतिजनालाई कम्मरसम्म थियो भनेदेखिलाई अब आउने चाहिँ भल आउँदैछ। आत्माको चाहिँ अब भल आउँदैछ। आमेन। आत्माको भल आउँदैछ। अब चाहिँ डुब्ने समयमा प्रभुले लाँदै हुनुहुन्छ चर्चलाई। जुन मान्छे चाहिँ जुन अनुभवमा थिए नि, आज हामी घोडाको अनुभवबाट पनि बोल्यौँ है, त्योभन्दा मुनिको अनुभवबाट पनि ठिकै थियो, त्यो पानीमा नै थियो, पवित्र आत्माले त्यत्तिको लेभलमा प्रकाश दिँदै हुनुहुन्थ्यो, त्यत्तिकै लेभलको काम गर्दै हुनुहुन्थ्यो। तर अब नि अन्तिम दिनमा चाहिँ नि आदि अनुभवमा चर्चलाई इन्कम्प्लिट स्टेजमा पवित्र आत्माले राख्न चाहनुहुन्न। अब अन्तिम दिनमा चाहिँ चुल्लुमा ढुक्ने पूर्णताका कुराहरू पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। डुब्ने अनुभवभित्र पवित्र आत्माले लाँदै हुनुहुन्छ। यो प्रोफेटिक कुरा बोल्दैछु म। चर्च चाहिँ कुवा होइन, चर्च चाहिँ खोला हो, नदी हो, नदी। आमेन। कुवा चाहिँ आफ्नो लागि मात्रै हो, खोला चाहिँ जहाँसम्म बग्छ नि त्यो मान्छेको लागि पनि हो। चर्च चाहिँ अहिलेसम्म कुवा भयो, तर चर्च चाहिँ अब बदलिँदैछ। यो ऋतुमा चाहिँ प्रभुले चर्चलाई के गर्दै हुनुहुन्छ भने चर्चलाई चाहिँ खोला बनाउँदै हुनुहुन्छ। अनि यो खोला चाहिँ बग्न थाल्छ, कुवा बग्दैन। आज बोल्दैछु यो प्रोफेटिक कुरालाई, कुवा बग्दैन तर खोला चाहिँ बग्छ। अनि यो खोला चाहिँ कहाँ जान्छ भनेदेखिलाई नि जहाँ चाहिँ जीवन नभएको ठाउँमा पुग्छ, जहाँ चाहिँ जीवन छैन। यो खोलाले चाहिँ जीवन नभएको ठाउँलाई जब छुन्छ नि त्यहाँनिर जीवनहरू आउन थाल्छ। यो ठाउँ चाहिँ यस्तो खोला बगेर जान्छ, चर्चभित्रबाट चाहिँ खोला जीवनको नदीहरू फुटेर निस्किन्छ। अनि त्यो नदीले जस जसलाई छुन्छ नि त्यो ठाउँमा जीवन आउन थाल्छ, त्यो ठाउँमा चङ्गाइ आउन थाल्छ, त्यो ठाउँमा छुटकारा आउन थाल्छ, त्यो ठाउँमा परमेश्वरको महिमाका कुराहरू प्रकट हुन थाल्छ। किनभने यो ऋतुभित्र प्रभुले चर्चलाई लाँदै हुनुहुन्छ।